म आँपको अचार बनाउन गइरहेको छु। आँपको अचार अथवा मुरब्बा बनाउनको लागि त्यसको लागि सर्वप्रथम म्याङ्गो लिनुपर्छ, म्याङ्गो आँप लिनुपर्छ। आँप लिइसकेपछि यसलाई राम्रोसँग पखालेर यसको बोक्राहरू छिल्नुपर्छ। बोक्राहरू फालिसकेपछि यसलाई चाहिँ आफूले के बनाउने हो, अचार बनाएर डब्बामा च्याप्ने हो कि यसलाई पकाएर खाने हो कि होइन, अनि यसलाई चाहिँ सुकाउने हो कि, कसैले चाहिँ सुकाएर घाममा सुकाएर पनि पछिको लागि पनि राख्छन्, कसैले सुकाएर पनि अचार बनाउँछन्। मैले चाहिँ त्यो नभएर यो अचार यसको बोक्रा छिलेर अनि यसको मुरब्बा बनाउन गइरहेको छु। यसलाई राम्रोसँग कराईमा पकाउने अनि त्यसपछि चिनीहरू राख्ने, अब प्रक्रियाहरू गरेर मैले मुरब्बा भन्ने हुन्छ यसको खाने आइटम, त्यही बनाउन गइरहेको छु साथी हो। हजुरले हेर्दै गर्नुहोला, मैले सबै कुरा कसरी बनाउने भनेर हजुरलाई रेसिपी भन्छु है। यसरी यो छिल्दै गइराखेपछि, यो छिलिसकेपछि फेरि यसलाई सानो सानो पिस गरेर काट्नुपर्छ। टाइम लाग्छ यो म्याङ्गो काट्न फेरि। यो म्याङ्गो काट्न फेरि बहुत धेरै टाइम लाग्ने के, यो बोक्रा पनि कस्तो साह्रो साह्रो हुन्छ के म्याङ्गोको। को कोलाई म्याङ्गो मनपर्छ? म त धेरै म्याङ्गो फेभरेट हो, म्याङ्गो मनपर्ने मान्छे हो। यता बुटोलतिरको मौसम त पानी परेछ, 2-3 दिन भयो। हजुरहरू कता कताको हुनुहुन्छ, कता कता के भइराखेको छ, लाइक सेयर गरिदिनु होला मेरो भिडियो। मैले यस्तै धेरै धेरै किसिमका रेसिपीहरू राखेर हजुरहरू समक्षमा आउनेछु। अब कोही साथीहरू जान्ने हुनुहुन्छ, कोही नजान्ने हुनुहुन्छ होइन। जान्नेले त जान्नु भएको छ, नजान्नेहरूले हेरेर आफ्नो खानाको लागि आफू बनाउन सक्षम हुनुहोला। साथी हो, मैले चाहिँ अब यो आँप सबै बोक्रा फालेर अब लगभग सकेँ है। यहाँ भएको आँपहरू धेरै छैन, थोरै छ, थोरैको बनाउन गइराखेको छु म। अब 2-4 दिनलाई त यति भएपछि काम चल्छ बाबुहरूलाई खाना हामीलाई है। अब यसलाई चाहिँ सानो सानो पिस गरेर काट्नुपर्छ। बाबु परात लिएर आउँछु जाऊ काट्नलाई। अब मैले चाहिँ नेक्स्ट अर्को भाँडा लिइसकेको छु। यसलाई चाहिँ यसरी भित्र कसैको फेरि यो खोया परिसकेको हुन्छ, कसैको नपरेको हुन्छ है। यसको खोया खासै परेको छैन, यसलाई काट्न सजिलो छ है। परेकोमा फेरि धेरै गाह्रो हुन्छ। यसलाई चाहिँ माथि माथि तासेर काटेर बनाउनु पर्छ। यसलाई मैले यसरी खोया नपरेको कारणले गर्दा हल्का अलिअलि पर्न लागे जस्तो भयो, यसलाई यसरी काट्दैछु। काटिसकेपछि यसको यो भित्र यो बिया हुन्छ क्या यसको, खोया भन्छ है यसलाई। यो खोया छ, यसलाई निकालेर फाल्नुपर्छ। यसरी फालिसकेँ मैले निकालेर। यो फेरि साह्रो हुन्छ, निकाल्न गाह्रो हुन्छ। यसको हल्का पर्न लागेको रहेछ कि, यो काट्न फेरि धेरै गाह्रो हुन्छ कि। अनि यो खोया फालिसकेपछि यो अलिअलि जालो लाउन सुरु गरेको रहेछ। यो जालो राख्नु हुँदैन, यो जालो फ्याँक्नुपर्छ। माथि माथिको जालो बाहेक यो अरू भागहरू यसरी सानो सानो पिस गरेर काटेर मैले चाहिँ मुरब्बा बनाउनको लागि तयारी गर्दैछु है। यसलाई यसरी सानो सानो पिस गरेर काट्ने, काटेर यो सबै आँपहरू भ्याउनु पर्यो है। काटिसकेपछि त्यसपछि के के गर्नुपर्छ मुरब्बाको लागि मैले हजुरलाई भन्छु। यसो सानो सानो पिस गरेर काट्नुपर्छ। पातलो गरेर काट्नुभयो भने पकाउँदाखेरि सजिलो हुन्छ क्या। ठुलो पिस भयो भने पकाउन अलि लपक्क हुँदैन, पाक्न नि टाइम लाग्छ। सानो पिस गरेर यसरी काट्ने। यो जुन यो खोयाको भाग आउँछ नि, यो धेरै लगाएको छैन, यो सानो सथो रहेछ, यो यसरी फालिदिनुपर्छ। साथी हो, मैले अहिले यहाँ मसँग भएको आँपहरू सबै काटेर लगभग अब यसलाई पिस पिस पारेर सानो सानो टुक्रामा काटेर भ्याइसकेको छु। अब यो एउटा मात्र बचेको छ, यसलाई चाहिँ मैले यस्तै गरेर काटेर सक्छु है। सकेपछि चाहिँ यसलाई कसरी चाहिँ बनाउनु पर्छ, कसरी गराउने हो, कसरी बनाउँदा मिठो हुन्छ हैन। कसैले चाहिँ धेरै मसलाहरू राखेर बनाउने सिस्टम हुन्छ हैन, कसैले कम राख्ने हुन्छ, कसैले मसला राख्दै नराखेर पनि बनाउने चलन हुन्छ। आफआफ्नो इच्छा, अब कसको घरमा बच्चाहरूले कस्तो खान्छ, कसले कस्तो खान्न, त्यही अनुसार आफूले बनाउने हो है। मैले त्यही मध्ये हाम्रो बाबु अब घर परिवारमा कसले कस्तो खान्छ त्यही हिसाबको मैले बनाएर हजुरहरूलाई देखाउने छु। अब मेरो यो एउटा यो हातमा भएको यो आँप पनि लगभग अब काटेर सकिसक्यो है। मलाई यो टाइम लाग्ने रहेछ, धेरै टाइम लाग्ने रहेछ। यसलाई सानो सानो पिस गरेर काट्नुपर्ने। यो भित्रको खोया हो नि, यो खोया फेरि साह्रो हुने कि म्याङ्गो पनि काट्दाखेरि अलिक गाह्रै हुँदो रहेछ। ठिकै छ, खान त अलिकति दुःख नगरिकन त कहाँ खान पाइन्छ त है साथी हो। ल अब मैले यसलाई काटेर भ्याइसकेँ है। हेर्नु साथीहरू हो, यी सबै यो काटेर भ्याइसकेपछि यसको चानाहरू मुरब्बा बनाउनको लागि यसको पिसहरू यस्तो हुन्छ। यी मैले यी हेर्नु त तपाईँहरूले, यस्तो हुन्छ काटिसकेपछि। यसलाई काटिसकेपछि यसलाई चाहिँ मैले मुरब्बा बनाउन गइरहेको छु। यसलाई बनाउन गइरहेको।